हामी कतिचोटि हाम्रो हृदय टुट्छ जब परमेश्वरको यातनाहरू हाम्रो जीवनमा आउँछ। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने अवश्य पीडा र कष्टहरूले हामीहरूलाई पूर्ण रूपमा खोक्रो रित्तो पार्छ प्रियहरू। कहिलेकाहीँ हामीलाई धेरै गहिरो आत्मिक चोटहरू पनि दिँदछ, तर ती पीडा र कष्टहरू अनि गहिरो चोटको माझबाट हामीले पुनर्स्थापितको लागि उठ्दै हामीले परमेश्वरलाई हाम्रो हृदयको क्रन्दनबाट, गहिराइबाट पुकारेको, खोजेको अनि प्रार्थनाको अर्ज पनि चढाएको चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि मिठो कुरो चाहिँ के हो भने जब हामी ती अवस्थाहरूमा परमेश्वरलाई खोज्छौँ, पुकार्छौँ, तब त्यही हाम्रो जीवनको रित्तोपनमा परमेश्वरले हामीलाई उहाँको कृपा र महिमाले भर्न चाहनुहुन्छ। हालेलुया। जब म शरीरमा कमजोर, जब म एकदमै शिथिल अवस्थामा परमेश्वरको महिमा गर्छु, परमेश्वरको उपस्थितिलाई खोज्छु, परमेश्वरको निम्ति भौतारिन चाहन्छु नि, अनि उहाँले मेरो जीवनमा उहाँको महिमा छुटकाराले भर्न चाहनुहुन्छ। हालेलुया।